भिडियो कल भन्नुभयो।
है।
भिडियो कलमा आऊ, भिडियो कलमा आऊ रे के 1K gift दिन्छु भनेको होला।
नराम्रो कुरा हो रे। ए अँ, लु लु भिडियोमा गइदिनु त।
ए भयो, म आउनु परे छैन भाइ, त्यस्तो देखाइ देखाइ त गिफ्ट हुन्छ म त।
होइन, यो अडियोमा बस्नेहरूलाई भने होला नि क्या दिदी।
नराम्रो।
अँ भने म त त्यस्तो देखाइ देखाइ भिडियो चाहिने गिफ्ट चाहिन्न साथी हो, दिदी बेसन दिया भाइ।
दिदी भाइ यतिकै देऊ, होइन भने त्यो भिडियो।
म त भिडियोमा आउनै पाउँदिनँ हो, यहाँ हात खाली छैन त्यसको आवाज।
तपाईँको हातै काफी छ नि त फेरि मकै चलाएर।
त्यही त।
यहाँ हेर्नु न, यहाँ खाना बनाएको।
नानु म तिम्रो नराम्रो हो भन्छन्, खै कसैले राम्रो भन्छन्, म त कुरै बुझ्न सक्दिनँ।
ल है, नराम्रो भए पनि भइराखोस्।
हो र एलिना लामा हो र, हो र त्यसका बाजेहरू
भैँसी भनेको भैँसी भने अरे चिथार्ने।
भनिरहेको जाँठो हो कि जाँठ यो।
गाई स्कुलमा डबल ट्याप गर अब भन्छ, अब ठग्ने कुरा गरे पनि यस्तो हुन्, लाग्ने कुरा गरे पनि यस्तो हुन् भाइ।
माइसा सिस्टर नाम चेन्ज गर्नुभएको हो तपाईँको?
त्यो कुमारलाई ध्यान त दिएको होइन, के गर्नु, तर कुमार आएर यहाँ बिर्सेको पनि।
एउटा के तिनीहरूको त्यही उसको उनीहरूको लाइभमा गएर कमेन्ट गरिरहन्थ्यो। अनि महारानी सिस्टरकोमा आउँदाखेरि मैले दुई टिप्स welcome भन्थेँ कि के के भनेर, अनि मेरो त आइडी बोकेर हिँडेर अनि म नाम चेन्ज गरिदिएको क्या खास त्यही भएर। त्यस्तो अब त्यस्तोसँग के झगडा गर्नु,
ए
हो
एकदम खत्तम खालको केटी थियो। अनि म के भन्नु पाउने ए त्यस्तो मान्छेसँग, उता पनि ठिक्क यता पनि ठिक्क पार्ने मान्छे किन होइन, अब जता राम्रो हो राइटको पक्ष लिनु पऱ्यो नि त।
हो, यो मिना दिदीको र रमा दिदीको साथीहरू पनि त्यस्तै त्यस्तै छन् होइन?
अब तपाईँहरूसँग आएर म बोलिरहेको छु, तपाईँलाई आएँ मैले राम्रो सजेसन दिएँ होइन, अब तपाईँलाई दिएपछि उसलाई दिने सजेसनमा पनि कि राम्रै हुनु पऱ्यो पोइन्टहरू हो कि भन्नु न। तपाईँलाई ब्ल्याकमेल गर्न भएन, तपाईँ साह्रो राम्रो भन्ने उता गएर फेरि अर्को कुरा गर्ने त राम्रो होइन नि बानी, सहीको पक्ष लिनु पऱ्यो नि। तर मेरो सोचाइ के थाहा न, मैले सोचेको मेरो मनको कुरा के लास्टमा गएर तपाईँ र कुमार मिल्नुहुन्छ, मान्छे हेरेको हेरे
मलाई पनि त्यही लागिरहेछ।
मलाई आइरहेको छ के, मलाई चाहिँ त्यो फिल भइरहेको छ, त्यही भइदियो हुन्थ्यो। मैले सोचेको यही कुरा होस् के, तपाईँले जे पाए पनि जस्तो पाए पनि यो तपाईँको यही कुरा चाहिँ म उयो गरिरहेको छु होइन, म पे पनि गर्छु 100% लास्टमा दुश्मन हेरेको हेरे भनेको जस्तो भएन भने मलाई भन्नु न,
साँच्ची यहाँ तपाईँले मात्र होइन, यहाँ सबैले त्यही सोचिरहन् सोच्न त।
त्यही सोच्नु पर्ने नै त्यही हो क्या उहाँको लागि।
कुकु कुकु भरे हाँसी।
तर मिना दिदी म चाहिँ एउटा तपाईँलाई त्यही भन्छु, केयरफुल चाहिँ एकदम साथी बनाउन, दाजुभाइ बनाउन, दिदी बहिनी बनाउन, इष्टमित्र बनाउन, आमा बाउ बनाउन चाहिँ एकदमै तपाईँ अब यस्तो कुरामा चाहिँ तपाईँ पर्नु भएन है। कसैलाई बहिनी बनाउने कसैलाई दिदी बनाउने काम चाहिँ तपाईँ गर्दै नगर्नु।
मलाई के भन्छ भने मान्छेले तेल बेसार लाउन चाहिँ मिनालाई आउँछ भन्छन् के। मान्छे मैले सब समेट्न जानेछु नि त, मलाई कस्तो मान्छेसँग कस्तो व्यवहार गर्नु, तर मलाई साथीहरूले धोका दिएका मात्रै हुन् होइन, तर मलाई थाहा हुन्छ कि मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने मलाई सबै कुरो थाहा छ कि मैले कसरी त्यो मान्छेलाई तल लाउनुपर्छ भन्ने
एउटा बोटकोमा भित्र।
तर मलाई थाहा हुन्छ क्या। तर मलाई त्यत्तिकै हुन फाक्के मलाई पदुरो बनाएका हुन् क्या मान्छेले। त्यही भएर मलाई अब त के भन्छु भन्दा अब जे छ छ, अब मसँग कोही पनि जोडिन नआऊ भन्छु कि। जति मेरो आन्द्राबुढी खोतालेर गएको थियो नि गयो, अब त्यसरी पदुरो बनायो होइन, मसँग कोही पनि जोडिन नआऊ भन्छु कि म। अब जे छ छ हो, म 50 जनासँग बसेर हिँडे पनि, 50 जनासँग म सुतेर हिँडे पनि मेरो इच्छा, मेरो लाइफ, मेरो चोइस हो, होइन र? आउँछन् जोडिन्छन्, नआउँछन् सबैले ब्लक हानेर जा, म त त्यही भन्छु। र मेरो बारेमा तर मेरो कुरा गर्ने काम नगर भन्छु क्या। अँ त्यही काजी भाइ त्यही हो। हजुर मोना दिदी, आज तपाईँलाई मैले भेट्ने भनेको थिएँ के अरे, तपाईँले ध्यान फोन उठाउनु भएन। भोलि भेटौँ ल मोना दिदी है। आफ्नो लाइफ आफ्नो चोइस, त्यही त, मेरो लाइफ मेरो चोइस हो के काजी भाइ, म त त्यही भन्छु।
कसैले रोकेर कसैको बारेमा रोकेर कसैले रोकेर कसैले छोकेर म छोकिने मान्छे पनि होइन। म त त्यही हो, मेरो बारेमा कुरा नगरौँ, म कसैको बारेमा नामै टिपेर कुरा पनि गर्दिनँ, मेरो बारेमा कुरा नगरौँ भन्न चाहन्छु म। त्यति बिन्ती बिसाउँछु, अरू मलाई बिन्ती बिसाउनु पर्दैन।
सही हो।
ए बाबा, म त छक्कै पर्छु भने कहिलेकाहीँ त भाइ। मलाई त धोका दिएको छैन नि मिना, तपाईँले त कहाँ दिन्छ, म त मेरो आमा जस्तो हो यार। त्यही भने त नि होइन कि यसो हरायो अनि कुरा गरिहाल्ने कि, यसो गरायो कुरा गरिहाल्ने, यसो गऱ्यो कुरा गरिहाल्ने। म हराउन् कि म जाउन् कि म जोसँग जाउन्, त्यो त मेरो मतलबहरूको कुरा हो नि त, मेरो चोइसको कुरा हो नि त।
पनि हो नि तपाईँको बारेमा यति धेरै केयर गरेर तपाईँलाई यति केयर गरिदिने, बिरामी परेर झन् फलफुल लिएर आउन आँटेको कोही कोही त्यो हो किन के थाहा त होला कि तपाईँ बिमार पर्नु पर्नु।
अनि ए भगवान्, मेरो घरमा यसो आज त मेरो घरमा चिनी चापत्ती सकिएको थियो, चिनी चापत्ती ल्याइदिने हुन्थ्यो नि बरु।
अँ तपाईँले भात खाएको छैन।
चिनी चापत्ती चिनी चियापत्ती सकिएको थियो, ल्याइदिए हुन्थ्यो। कति धुन्छ है मेरो, म त बिहान बेलुका म आफै धुन्छु भन्छु कि म त साथीहरू। भोलि दिन्छु म, ओके छ। अब तपाईँको त मेरो गिफ्ट छँदैछ नि, बर्थडेको गिफ्ट त भोलि त दिनु पऱ्यो नि। एक वर्षसम्म, अर्को वर्षसम्म आइन्जेलसम्म मेरो बर्थडे गिफ्ट भएको भए हुन्छ। होइन मना दिदी? हस् अरे, welcome छ। हाई सिस्टर, welcome सबैजनालाई। नेपाल फर्किनु भयो? अँ म त उहिले हो नि नेपाल फर्क अहिले हो त।
नेपाल फर्किनु भइसक्यो अनि मिना दिदी अस्ति नै साथी दिदी। मिना दिदीले म्यासेज नदेखेर मैले पढिदिएको ल। ओ निशा सिस, भाँडा बज्यो रे कि म्युट गर्नु रे तपाईँ?
के हो निशालाई तल झारिदिनु भन्ने यार।
भाँडा बजेर हो के, कति भाँडा टङ्ग्रङ र टुङ्ग्रुङ बज्यो, त्यही भएर अघिबाट।
म ए भाँडा धुँदै थिएँ अनि म तल झार्ने भन्दा नि म आफै जानु पर्यो जस्तो छ।
अनि कोही पनि बोले खान त के भयो के भयो सबै भने खान्।
मिना दिदीको रियाक्सन हेर्दै बसिरहेको के हामी।
मेरो भुँडी के भयो गाइस, मेरो भुँडी, मेरो भुँडी मम्मी त धरी गरेकी जसले नि पैसा माग्छ नि यार मसँग भिखारी, यहाँ आफूलाई यहाँ भिखारी भएर बसेको छु, पैसा माग्ने जो पनि मसँग रिस उठ्छ। गाई सबैजनालाई स्क्रिनमा डबल ट्याप गर्नुहोस्, जे जस्तो भए पनि मैले कसैको नाम लिएको होइन, मैले कसैलाई गाली पनि गरेको होइन, तर हिजो टिकटकमा लाइभमा बसेर को कोले के के भनेको थिएँ भन्ने कुरा मैले सुनाइदिइसकेँ साथीहरू होइन। मेरो नाम बारम्बार लिने काम नगर्नुहोस्, म भनेको हलिउड बलिउड हो, मेरो नाम लिने बित्तिकै पनि प्यात्त पारेर ऊ आउँछ, भ्युज आउँछ, लाइक आउँछ, पिर्न मान्न पर्दैन, मेरो नाम कसैले पनि लिनु पर्दैन, म कसैको नाम पनि लिँदिनँ, मलाई कसैको घर जानु पनि छैन, म मेरै घर भुँडी पकाउनु लगाइसकेको खान्छु। चुप भन्छ त, चुप नभने यहाँ चुप त, तैँले मलाई चुप भनी भनिकन मलाई यहाँ कति बेइज्जत गरे खान तँलाई के थाहा। अया घाम लाखान भाइ आफ्नो घरमा त। अब भुँडी पकाउँछु गाइजहरू, अनि यहाँ यी यत्रो 884 मेरो गिफ्ट आइछ साथीहरू, ल्याम्म ल्याम्म खान्छु, खाने भए आऊ है गाइजहरू। लु कोही बोल्दैन त के हो, कहाँ गए?
अब म यहाँनिर बोल्ने हो भने आवाज आउँछ, के गर्नु?
न बोल न भाइ,
काम गर्दैछु नि दिदी, भाँडा बज्छ क्या।
बोल न भाइ, बोल ल, ल्याम ल्याम, म त ल्याम ल्याम मात्रै म त कस्तो गरेर पो खान्छु भाइ।
पाकी पाकी पो सक्यो।
यो पाक्नु हो यहाँ बल्ल, अब बल्ल पकाउन लागेको छु।
अहिलेसम्म गफ कसले हान्थ्योस् बसेर हेर्नु।
नमिला भाइ, यहाँको त यहाँ त भाँडा 3 दिनका भाँडा मान्दा पऱ्यो गाई अब यहाँ मेरो।
यहाँ आउँछ फेरि भन्छ।
मासु बोसे बोसो पो रहेछ, तन्तो तन्तो बोसो नभएको मासु के खानु, मासु खाएको हुन्छ है साथीहरू। गाइज स्क्रिनमा डबल ट्याप गर गाइज, त्यस्तो हो, अरू कुरा त बोलो होइन, त्यसैको कुरा पनि पर्दैन, कसैको नाम पनि नलियो गाइज, म कसैलाई पनि चिन्दिनँ होइन, ठोक्नु होइन, म कसैलाई पनि ठोक्दिनँ साथीहरू, परि आयो भने ठोक्न पर्ने होइन, ठोक्ने हो, तर चाहिँ अहिले म कसैलाई पनि ठोक्दिनँ, म कसैसँग बोल्दा नि बोल्दिनँ। जिन्दगी कहाँ पुऱ्यायो पापी पापी भयो के गर्नु
हामी छौँ कि ती मिनाले ठोकिदिनु, टेन्सन नगर्नु, म पनि ठोकिदिन्छु हजुरको लागि, नगर्नु। कसैलाई ठोक्नु छ भने हामी त नराम्रो बोलेर होइन, जब आफूले ठोकिदिन्छौँ टेन्सन नगर्नु न।
होइन बहिनी, अब गल्ती गरेको कुरामा त म पनि गल्ती छु भन्छु होइन, गल्ती गरेको म पनि गल्ती छु भन्छु बहिनी, किनभने म पनि सती सावित्री छु भन्दिनँ, तर किन भन्दाखेरि चाहिँ मेरो कुरा चाहिँ गर्न भएन कि जतिखेर पनि मेरो बारेमा अब हुँदा हुँदा अहिले त्यसो यसो भनेको त्यसले चाहिँ ठोक्न लाग्यो हामीलाई, अनि जति पनि यो क्याप्सन छ नि, यो क्याप्सन पनि त्यसले लेख्न लाग्यो, त्यही भएर लेखेको हो।
हजुर
अनि पछि त्यहाँबाट चाहिँ अनि त ठोक ठोक म ठोक्न हुन्न, ठोक ठोक भन्न लाग्यो र मलाई ठोकेको भन्ने पनि आँखा यहाँ भाइ। के कुरा गर्छौ तिमीहरूले? नाम भन्दिनँ म, कसले भनेको त्यो जसको पर्छ।
छोडिदिन्छु, जसले जेसुकै भन्नुहोस्, आफूले आफ्नो हिँड्न पनि नछोड्नु, खान पनि नछोड्नु, बोल्न पनि नछोड्नु, डुल्न पनि नछोड्नु, टिकटक आउन नछोड्नु, बस बिन्दास चिल पारामा के तपाईँ।
यहाँ कति कति कमेन्टहरू आएको, कति कति दिदी बहिनीहरूले मलाई कति दिदी बहिनीहरूले पठाएछन् होइन, कति दिदी बहिनीहरूले यसो यसो गरेर पठाएछन्, म चाहिँ कसैको बारेमा बोल्दिनँ।
यो 10x भनेको के हो यो?
10x भनेको
हजुर।
खोइ।
कहिले 10x भन्दै आउँछ, कहिले भिसिजाम भन्दै आउँछ नि, खै के भन्यो हो म कुरै बुझ्दिनँ।
यो मान्छेलाई त म्युटै हानिदिनु पऱ्यो। राम्रो कि नराम्रो जेसुकै होस्। आया।
मान्छे अभागी भइसके पछाडि त जसले पनि ठोक्ने भए मलाई त छ्या। के गर्नु गाई, त्यस्तै हो, मान्छे भएपछि जसले पनि ठोक्ने रहेछन् के। बोल्दैन बोल्दिनँ के अरे, जे भने पनि उनी भनेर हो कि भाइ गाइज हेर है, थके पर्छु गाइज म त, जे भन्दै पनि हुन्छ यसलाई, बोल्दिनँ पनि, जे भने पनि हुन्छ यसलाई भनेर हो कि भाइ गाइज है है है।
मिना दिदी, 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 अघि नम्बर दिनुभएको थियो नि, त्यो के को सिम हो? नमस्ते हो कि एनसेल हो?
यान्सेलो मेरो त त्यस्तो सोच्ने होइन होइन के भाइ, जे बोले पनि हुन्छ भनेर हो कि कसम, म त जे बोले पनि जसो गरे पनि बोल्दिनँ यो भनेर हो कि।
ओके ओके,
मलाई यति विधि खेतो खनेका त कसम म जे बोले अब त म त नि चाहे मेरै बाउआमा होस् चाहे मेरै दिदी बहिनी होस् ठोकिदिन्छु म त, अब प्रुफ देखाउँछु ठोकिदिन्छु कसम।
कुल दिदी कुल, अब एकदम कुल हुनुहोस् त।
हे तेरिका यार नानी आफ्नो त यार
सहभागीहरूलाई स्वागत छ।
पानी भर्न पर्यो कि। कसले मलाई अघि रुम सर्नु भयो भने अँ साथीहरू अब रुम सर्ने यसो खोजौ त साथीहरू, तिनवटा रुम चट्ट पारेको गाइज हो। अहिले कसले यहाँ रुम सर्ने हो दिदी भन्दै सोधै गरेको थिएँ कि अँ खोजौ त साथीहरू, राम्रो रुम तिनवटा रुम चट्ट पारेको खोजौ त। भक्तमा हुन्छ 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 अँ सर्ने हो गाइज,